विश्व चर्चित नेपाली स्टार क्रिकेटर सन्दीप लामिछानेका पक्षमा माहौल बन्दै गएको छ। सन्दिपको पक्षमा जनतादेखि सांसदसम्म खम्बा बनेर उभिन थालेका छन्। पछिल्लो समय सन्दिपको न्यायका लागि देशभर प्र*दर्शन र आ*न्दोलन हुन थालेको छ। अदालतले आउने पेशीलाई पनि सारेमा उच्च अदालत नै घेर्ने सम्मको तयारी भएको छ। यसैबीच बलात्कार मुद्दामा दोषी ठहर सन्दीप लामिछानेले आफ्नो र गौशाला 26 बीचको जुनसुकै सम्बन्ध प्रमाणित गर्न चुनौती दिएका छन्। मंगलबार मध्यराती सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले आफ्नो र गौशाला 26 बीचको जुनसुकै सम्बन्ध प्रमाणित गर्न चुनौती दिएका हुन्। यदि प्रमाणित भए आफूलाई 8 वर्ष जेल सजाय नभएर फाँसी चढाउन चुनौती दिएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै कथित अभियन्ताहरूमाथि आक्रोश समेत पोखेका छन्। उनले गौशाला 26सँग सम्बन्ध प्रमाणित भए जेल नभई फाँसीमा चढाउन पनि भनेका छन्। लामिछानेले भनेका छन्, तथाकथित अभियन्ताहरूलाई मेरो यो खुल्ला चुनौती हो। मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको होस्, तथ्य र प्रमाणले साबित गर्नुहोस्। म दोषी देखिन्छु भने फाँसीमा चढाइयोस्। मलाई 8 वर्ष जेलले पुग्दै पुग्दैन। आफू यस घटनाको निर्दोष पात्र रहेको उनले बताएका छन्। लामिछानेले यो घटना घटाइएको र वास्तविक अनुहार एक दिन निस्किने बताएका छन्। उनले आफूलाई यो घटना कसले कसरी घटाउन लगाएको हो राम्रै थाहा छ भन्दै धेरै खोल्न बाँकी छ भनेका छन्। आफू त फसे पनि बोलेकै भरमा अरू कोही नफसोस् भन्दै उनले अपेक्षा पनि गरेका छन्। लामिछानेले आफू न्याय माग्दा माग्दा शिथिल भइसकेको बताएका छन्। आफूमाथि जिल्ला अदालतले गरेको फैसला त्रुटिपूर्ण रहेको पनि बताएका छन्। जिल्ला अदालत काठमाडौँले सन्दीपलाई 8 वर्ष कैदको फैसला गरेको छ। उक्त फैसला बदर गरी सफाई दिन माग गर्दै सन्दीपले उच्च अदालतमा पुनरावेदन गरेका हुन्। जिल्ला अदालतले लामो समयपछि फैसला गरेको थियो। उच्च अदालतमा पनि जिल्ला अदालतकै जस्तो विभिन्न कारण देखाएर मुद्दाको फैसलामा ढिलाइ गरिरहेको छ। पटक पटक पेशी तोकिए पनि सुनुवाईमा ढिलाइ भइरहेको छ। पहिलो नम्बरमै पेशी तोकिए पनि हेर्न नभ्याइने भन्दै न्यायाधीशहरूले सन्दिपको मुद्दालाई पन्छ्याउँदै आएका छन्।